आज हम लोग का पेदोंग RH में स्टेट से 102 एम्बुलेंस हम लोग को दिया गया, just for the formal inauguration and for public messaging कि हम लोग का पेदोंग RH में एम्बुलेंस सर्विस आया 102, totally free of cost service for mother, child and general service, both सबको हम लोग free of cost ambulance service provide करेंगे। और जस्ट इनॉग्रेशन के लिए हमारे साथ joint BDO madam Pedong block and सभासद Pedong block and president Pedong hill Trinamool, हम लोग सबके प्रेजेंस में ग्राम प्रधान मैडम एंड सेक्रेटरी है ना, इनॉग्रेशन कर रहे हैं 102 एम्बुलेंस का।
Pedong block
ठीक है।
40 नम्बर समष्टिका सभासद भाइ कमल सुब्बा हुनुहुन्छ। सोही हाम्रो टिएमसी पेदोङ ब्लकका प्रेसिडेन्ट भाइ फुप नामग्याल हुनुहुन्छ। हाम्रो बिचमा पेदोङ ब्लकका जोइन्ट बिडिओ म्याडम हुनुहुन्छ अनि पेदोङ जिपीका प्रधान हुनुहुन्छ। अनि त्यही प्रकारले हाम्रो बिचमा सिनियर स्टाफहरू बिएमएस हुनुहुन्छ अनि टिएमसीका हाम्रो कतिपय कार्यकर्ताहरू हुनुहुन्छ। हामी स्टाफहरू छौँ। पश्चिम बङ्गाल सरकारले एउटा योजना अन्तर्गत वास्तवमा जितेको पनि पहल हो अनि त्यसकै आधारमा चाहिँ पेदोङलाई मात्र होइन, झन्डै तपाईँलाई 800भन्दा बेसी एम्बुलेन्सहरू चाहिँ 102 वेस्ट बेङ्गालभरि नै दिएको छ। रुरल पेदोङ बिपिएचसी पेदोङमा मात्र नभएर अल बिपिएचसी आरएचमा है, डिस्ट्रिक्ट हस्पिटलतिर। र विशेष गरी यो तपाईँलाई अलिकति इन्फर्मेसन होस्, 102 भन्नाले चाहिँ एक्चुअलमा चाहिँ गर्भवती महिलाहरूको लागि हो र त्यो नानी जब गर्भवती महिलालाई प्रसव वेदना सुरु हुन्छ, यो एम्बुलेन्स 102मा कल हुन्छ अनि उनीहरूले लिन जान्छन् अनि यहाँलाई हस्पिटल यहाँ एडमिट हुन्छ। अनि एडमिट भएर यहाँबाट कहाँ, यहाँ पेदोङ हस्पिटल भएन भने कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटल जानु पऱ्यो अनि यहाँ डिस्ट्रिक्ट हस्पिटलबाट चाहिँ फेरि उसलाई घरसम्म पुर्याउने प्रावधान छ। अनि यदि अनि त्यो त्यति मात्र होइन, एक वर्षसम्मको नानीहरूलाई चाहिँ यसलाई फ्री अफ कस्ट तपाईँले सर्भिस पाउनुहुन्छ है हाम्रो जनता, पेदोङको जनताले। अनि विशेष गरिकन अब इमर्जेन्सी, हामी पाहाडमा छौँ, इमर्जेन्सी हो हाम्रो, कोही बेला डिजास्टर हुनसक्छ, त्यसमा पनि हामीले प्रयोग गर्नु सक्छौँ। तर स्पेसल अथोरिटी पर्सन चाहिँ हाम्रो बिएमओस हुनुहुन्छ। जब बिएमओसले एप्रुभ गर्नुहुन्छ त्यति बेला मात्रै हामीले जेनरलको लागि पनि यो एम्बुलेन्स चलाउन सक्छौँ। र विशेष गरिकन पेदोङ रुरल हस्पिटलको तर्फबाट हामी पश्चिम बङ्गालका मुख्यमन्त्री म्याडम ममता ब्यानर्जी धन्यवाद दिन चाहन्छौँ।
हेलो हेलो, हाँ आप कहाँ हो?
त्यसरी नै हामी जिटिएका हाम्रा कार्यकारी सभासद हुनुहुन्छ, उहाँहरूको पनि पहल थियो।
ठीक है ठीक है ठीक है ठीक है, आ रहे हैं बस।
विशेष गरी हाम्रो भाइला कुदिरहनु भएको थियो है, उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो म्याडम, हाम्रो पेदोङ हस्पिटलकै अर्थात् तपाईँ जति पनि प्रशासनमा हुनुहुन्छ, जति पनि पार्टीमा हुनुहुन्छ, एउटा उद्देश्य लिएर हामी कुदिरहेको थियौँ पेदोङ एउटा हस्पिटल एम्बुलेन्स हुनैपर्छ भनेर। सोही पनि आज गभर्मेन्टले हामीले एउटा हस्पिटल पेदोङ हस्पिटलमा चाहिँ एउटा एकदमै ब्रान्ड न्यू यो हामीलाई एम्बुलेन्स प्रदान गर्नुभएको छ। हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ पेदोङ हस्पिटलको तर्फबाट। र तपाईँले यो विषयमा एक दुई शब्द भन्नु चाहनुहुन्छ भने म अलिकति समय दिन्छु। हाम्रो कमल सुब्बा सभासद हुनुहुन्छ। अनि एउटा जेनरल इन्फर्मेसन तपाईँलाई के छ भन्दाखेरि जुन चाहिँ 102 एम्बुलेन्स छ, यो 102 एम्बुलेन्स चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट हस्पिटलमा मात्रै हुन्छ। यो पेदोङ हस्पिटलबाट कालिम्पोङ हस्पिटल हुन्छ, सिलगढी डिस्ट्रिक्ट हस्पिटल हुन्छ, या कुनै पनि गभर्मेन्ट हस्पिटल हुन्छ। यहाँबाट तपाईँले चाहिँ यो प्राइभेटमा लान्छु भने चाहिँ पाउनुहुन्न। यो कुरो तपाईँलाई जेनरली तपाईँलाई याद भएको होस्।
र आज पेदोङ रुरल हस्पिटलमा यसरी एम्बुलेन्स पश्चिम बङ्गाल सरकारद्वारा यहाँ पठाइदिनु भएकोमा सम्पूर्ण पश्चिम बङ्गाल सरकारका माननीय मुख्यमन्त्री श्रीमती मिस ममता ब्यानर्जीज्यूलाई हामी धन्यवाद दिन्छौँ पेदोङ 40 नम्बर समष्टिको तर्फबाट। र त्यसरी नै हाम्रा जिटिएका मुख्य कार्यपाल श्रीमान अनित थापाज्यूलाई अनि एक्जिक्युटिभ सभासद हेल्थ अरुण सिंहजीज्यूलाई पनि हामी धन्यवाद दिन्छौँ। उहाँहरूको रिक्वेजिसन पठाएर उहाँहरूले चाहिन्छ, पेदोङमा पनि छैन र अरू ब्लकहरूमा पनि चाहिन्छ भनेर जुन पाराले पहाडभरि यसरी एम्बुलेन्सहरू पठाइदिनु भयो, त्यसको लागि हामी सम्पूर्ण पेदोङवासीको तर्फबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र यसमा अघि नै हाम्रो एलियस दाजुले भन्नुभयो, यसरी हाम्रो कुन कुन पेसेन्टहरूलाई चाहिँ यो मुक्त हुन्छ र जेनरल पनि सबै पनि हुन्छ, किनभने बिएमएसले कसलाई पनि यहाँ अब एकाअर्का भेदभाव गर्दैनन्, उहाँले अथोरिटी दिनुहुन्छ। त्यसो गर्दाखेरि चाहिँ सम्पूर्ण पेदोङवासीलाई नै यसले, सबै मानिसहरूलाई नै यसले एकदमै उपयोगी हुन्छ भन्ने हामीले ठानेका छौँ। र फेरि पनि पेदोङको तर्फबाट सम्पूर्ण पार्टी, सम्पूर्ण जनताको पक्षबाट हामी ममता ब्यानर्जीज्यूलाई अनि अनित थापाज्यूलाई धन्यवाद दिन चाहन्छौँ।
कुरो चाहिँ एउटा के छ भने यहाँ हस्पिटलमा यो जुन एम्बुलेन्स आयो त्यो सँगसँगै बाहिरबाट यसको ड्राइभरहरू पनि आएको छ र अहिले उहाँको मैले म्यानेजरसँग पनि बात मारेँ, 102मा जुन म्यानेजर हुनुहुन्छ उहाँले भन्नुभएको छ यदि पेदोङको लोकलहरू हामीले एभाइलेबल भने हामी दिन्छौँ भनेर। नभए हाम्रोमै यहाँ बेकारी समस्या यस्तो छ, बाहिरबाट आएर जुन पाराले यहाँ गर्छ त्यो चाहिँ हामी मान्य छैनौँ। त्यही कारण चाहिँ एज अ सभासद मैले तुरुन्तै चाल पाउने बित्तिकै मैले फोन गरेँ। फोन गरेर उहाँहरूले पनि त्यो मानिलिएका छन् र बिएमओसँग सरसल्लाह गरेर पेदोङकै हामी एबिसी जसलाई पनि हुन्छ हामी त्यहाँ गरेर चारजना यसमा उयस हुन्छ, चारजनालाई हामी दुईजना ड्राइभर दुईजना एसिस्टेन्ट उहाँहरूलाई चाहिँ हामी एपोइन्टमेन्ट गराउँछौँ।